सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत साथै न्यानो अभिवादन। जय मसीह।
परमप्रभु आफ्ना मानिसहरुलाई शान्तिको वरदान दिनुहुन्छ। भजन संग्रह 29:11। साँझ पखको समय यस्तो समय हो जब सबै भोकाएका हुन्छन् र झट्टै रिसाइहाल्छन्। काम गर्ने अभिभावकहरू पनि प्राय चिडचिडे र थकित भएर घर फर्केका हुन्छन्। तर उनीहरूका छोराछोरीहरूले कति पीडा बुझ्दैनन् र तत्काल आफ्नो ख्याल गरियोस् भन्ने चाहन्छन्। यो त द्वन्द्व जन्माउने उपयुक्त वातावरण हो। यस्तो भागदौडको समय रूपी बमलाई निस्तेज गर्नका लागि तपाईले गर्न सक्नु हुने केही कुराहरू छन्। सर्वप्रथम दिउँसो कामबाट फर्कनु अघि आफ्ना छोराछोरीहरूलाई फोन गर्नुहोस्। यसले तपाईलाई घरमा कुनै समस्या खडा भएको रहेछ भने तत्कालै त्यो समाधान गर्नका लागि केही समय दिन्छ। दोस्रो, घर फर्कने क्रममा दिनभरिको काम र चिन्ता आदिबाट अलग हुन सचेत प्रयत्न गर्नुहोस्। तेस्रो, बेलुकाको खानाको बारेमा बिहानै वा अघिल्लो रात नै सकेसम्म धेरै काम सक्नु असल हुन्छ। दिनभरि बिस्तारै पाकेर तयार भएका वा फ्रिजबाट सिधै चुलोमा लगेर तत्काल तयार पार्न सकिने प्रकारका खानाले उच्च तनावलाई कम गर्नेछ। जति छिटो सबैले खाना पाउँछन् र भोक शान्त गर्न सक्छन्। त्यसपछि गृह कार्य र नुहाउने धुवाउने समयभन्दा पहिले छोराछोरीहरूसँग केही समय बिताउनुहोस्। त्यसपछि तपाईले कुकुरलाई डुलाउन वा बगैँचामा फुटबल खेल्न सक्नुहुनेछ। अन्त्यमा छोराछोरीहरूलाई सुताउनुहोस् र आफ्नै लागि केही शान्त समय छुट्याउनुहोस्। हप्ताको 5-6 दिनसम्म भागदौडको समय पार लगाउने कुनै सजिलो उपाय त छैन, तर अलिकति योजना बनाएमा यो कम तनावपूर्ण हुन सक्छ। अनि यस्तो भागदौडको घडीमा हामीलाई सहायता गर्ने एउटा प्रतिज्ञा छ। परमप्रभुले आफ्नो मानिसहरूलाई शक्ति प्रदान गर्नुहुन्छ। परमप्रभु आफ्ना मानिसहरूलाई शान्तिको वरदान दिनुहुन्छ। परमेश्वरले तपाईलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।